कुलमान घिसिङलाई राष्ट्रिय सभामा लानुपर्ने सुशीला आमाले कुलमान घिसिङ देखिनन्, ओम प्रकाश अर्याल देखिन्। कुलमान घिसिङ देशलाई चाहिने मान्छे हो। पार्टीगत रूपमा हारे पनि व्यक्तिगत रूपमा काम गर्ने सिलसिलामा कुलमान घिसिङ सफल पात्र हुन्। कुलमान घिसिङ देशलाई चाहिन्छ। अब कुलमान घिसिङलाई नदेखेर ओम प्रकाश अर्याललाई देखिन्, त्यो आमाको दृष्टि अलिकति कमजोर रहेछ। हर्क साम्पाङलाई पनि मान्नै पर्छ, राष्ट्रिय पार्टी बनाए, आफू पनि जिते र संसदमा अब बलियो प्रतिपक्षको भूमिका हर्क साम्पाङको हुनेछ। हर्क साम्पाङ बलियो प्रतिपक्षको नेता पनि बन्छन्। हर्क साम्पाङले प्रत्यक्ष निर्वाचित कार्यकारी अनि पूर्ण समानुपातिक व्यवस्था, सांसद मन्त्री बन्न नपाउने, स्थानीय तहमा गैर राजनीतिक, यति मात्र हर्क साम्पाङले आवाज उठायो भने हर्क साम्पाङले आफ्नो भविष्य राम्रो बनाउनेछन्। कुलमान घिसिङ अलिकति चुकेकै हो, बिच्किएकै हो, पिच्किएकै हो, तर कुलमान घिसिङलाई सुशीला आमाले देख्नु पर्थ्यो। यो कुरोमा अलिकति म चाहिँ दुखित छु। तपाईँहरू के हुनुहुन्छ कमेन्ट गर्नुहोला।